हरे कृष्ण साथीहरू, सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज चाहिँ म एउटा ब्लग बनाउन गइरहेको छु र मेरो दिन कसरी बित्छ, के गरेर बित्छ भनेर। अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ र म बिहान आफ्नो घरको सरसफाइ, झाडु पोछा सबै भ्याएर, नुहाइधुवाइ भ्याएर बसिसकेको छु। र अबको मेरो काम भनेको चाहिँ बच्चाहरूको लागि खाना रेडी गर्ने, अनि त्यसपछि म पनि अहिले केही ट्रेनिङहरू लिँदैछु, जस्तै ड्राइभिङ ट्रेनिङ होइन, अनि त्यसपछि आएर एउटा ट्रेडिङको ट्रेनिङ लिँदैछु। त्यो किन भन्दाखेरि चाहिँ म अहिले अमेरिका जाने तयारीमा छु र मेरो भिसा पनि आइसकेको छ साथीहरू। त्यसको लागि चाहिँ अनि अमेरिकामा बस्ने साथीहरूले चाहिँ केही ट्रेनिङहरू लिएर आउँदा चाहिँ धेरै राम्रो हुन्छ भनेर भन्नुभएको छ। र हजुरहरूले पनि भनिदिनु होला के गरेर आउँदा राम्रो हुन्छ र के नगरेर आउँदा नराम्रो हुन्छ भनेर है त। Okay, let's start. हजुर साथीहरू, आज चाहिँ म किचनमा खाना बनाउने तयारी गरिरहेको छु र बिहानको समयमा धेरै जसो महिलाहरूलाई खाना नै बनाउने तयारी गर्नुपर्ने हुन्छ र म पनि त्यही तयारीमा छु। र मैले चाहिँ यतातिर दाल बसालिसकेको छु कुकरमा, किनभने दाल भएन भने बच्चाहरूले खाना खाँदैनन्, त्यसको लागि दाल चाहिन्छ। दाल भएन भने त खानामा फेरि स्वादिष्ट पनि हुँदैन। र यहाँ चाहिँ मैले सब्जी काटिसकेको छु। यो सब्जी हो घिरिम्ला, अनि त्यसपछि आएर सिमला मिर्च, अनि त्यसपछि यसैमा चाहिँ आज मैले यो भेन्डी पनि मिसाउने भनेर सोचिरहेको छु। र म चाहिँ आज मिक्स सब्जी बनाउनु पऱ्यो है, कस्तो हुन्छ भनेर तयारीमा छु। र त्यसको साथसाथै अस्ति हेर न बजारबाट यो न्युरो किनेर लिएर आएको, यो चाहिँ यहीँ फ्रिजमा राख्दा राख्दा कुहिन लागिसकेछ क्या न्युरो। अब यो फाल्न भन्दा चाहिँ यसलाई पनि अलिअलि भाँचभुँच गर्छु, म मिसाइदिन्छु, हुँदैन र।
आज चाहिँ म ड्राइभिङको लागि हिँडिरहेको छु र ड्राइभिङ गर्न जति हेर्दा सजिलो लाग्छ नि साथीहरू, त्यति नै गाह्रो पनि हुने रहेछ। र बिच बिचमा चाहिँ यो हाम्रो नेपालको बाटो अलि अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामी सिक्ने मान्छेलाई चाहिँ अलिक गाह्रो हुने रहेछ, किनभने बाटोमा अलिकति खाल्टा खाल्टीहरू आउँदाखेरि त्यसमा चाहिँ अब गाडीलाई चाहिँ स्लो गर्नुपर्छ, अनि त्यसलाई फेरि लिएर हिँड्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अनि अलिकति गाडी ढलपल हुँदाखेरि अलिक डर लाग्दो रहेछ है। अनि मलाई चाहिँ अलि फर्स्ट टाइम भएको भएर पनि होला अलिअलि डर पनि लागिरहेको थियो। अगाडिबाट टिप्परहरू आउने अनि गाडीहरू आउने गर्दाखेरि चाहिँ यस्तो मुटु ढुक्क फुलेर आउने कि। अनि त्यहाँ सिकाउने जुन चाहिँ टिचर हुनुहुन्थ्यो नि, उहाँले भन्नुहुन्थ्यो हजुरले नडराइकन आरामसँग चलाउनुहोस्, मैले ह्यान्डल गरिहाल्छु भन्नुहुन्थ्यो। अनि उहाँले त्यो सपोर्ट गरेपछि चाहिँ म अलि आरामले चलाउँथेँ। अनि घरिघरि चाहिँ टर्न गर्नुपर्ने हुन्थ्यो गाडीलाई, त्यो टर्न गर्दा पनि सुरु सुरुमा त यस्तो छिटो गर्ने कि ढिलो गर्ने केही थाहै नहुने रहेछ कि। त्यसैले अनि हामीलाई चाहिँ भित्री भित्री बाटो लिएर जानुहुन्थ्यो र हामी चाहिँ श्रीमान श्रीमती दुइटैले सिकेको भएर अनि आधी घन्टा मैले अनि आधी घन्टा चाहिँ मेरो श्रीमानले चलाउनुहुन्थ्यो। मेरो श्रीमानले चाहिँ पहिला पनि अलिअलि चलाउनु भएको भएर चाहिँ उहाँलाई आउँदो रहेछ, उहाँलाई खासै त्यति सिकाउनु परेको थिएन र उहाँले धेरै नै राम्रोसँग चलाइ पनि राख्नु भएको थियो। उहाँले मलाई आउँछ गाडी चलाउन भन्नुहुन्थ्यो, तर मैले चाहिँ त्यति विश्वास गरेको थिएन।